सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। आज चाहिँ गाइज म दिसभरि घरमै थिएँ गाइज है, घर वरिपरि मात्रै थिएँ। म चाहिँ आज कहीँ पनि गएन, घरतिर नै बसिरहेको छु। अनि धेरै हिँडिरहेको छैन नि त अहिलेको टाइममा। अनि हिजो म बाइक बनाउन गएको थिएँ। तपाईँहरूले मेरो हिजोको भ्लग हेर्नु भएको छैन भने हिजोको भ्लग पनि हेर्न सक्नुहुन्छ। मेरो अहिले कान्छी बुढी मेरो क्रस फायर चाहिँ अलिक बिरामी छ गाइज है, त्यसलाई चाहिँ धेरै उपचारको आवश्यकता छ, त्यसलाई चाहिँ एकदम बनाउनु पर्ने छ। अब त्यसलाई म छिटै बनाउनेवाला छु गाइज। अनि आज स्याटरडे शनिबार घरको कामहरू गरेँ गाइज है, घरमा हल्का फुल्का कामहरू थियो, त्यो कामहरू गरेँ मैले। अनि गरिसकेपछि चाहिँ गाइज पानी पऱ्यो कि गाइज, नेक्स्ट लेभल पानी पऱ्यो एकछिन। त्यो धेरै पछि पानी परेको आवाज सुन्न पनि कस्तो मजा आएको क्या पानीको, कान नै कस्तो आनन्द भएको गाइज है। अनि पानी पर्दाखेरि अब कति अब म चाहिँ खुसी नै भएँ धेरै पछि पानी परेको। तर पानीले गर्दाखेरि अब पानी पर्दै गर्दाखेरि बाढी जाने, पहिरो जाने, अब धेरै कुराहरू हुन्छ नि त गाइज। अनि एकदम सेफ बस्नु होला। अनि अब कति के के पनि भइरहेको हुन्छ, कसैलाई राम्रो गरिरहेको हुन्छ झरीले, कसैलाई असर गरिरहेको हुन्छ। मलाई चाहिँ अहिलेको टाइममा चाहिँ राम्रो भयो, धेरै पछि परेको, यस्तो आनन्द भएको। Lovely vibes guys, lovely vibes. कस्तो मजा भइरहेको गाइज। अनि अहिले चाहिँ रात परिसक्यो गाइज। अहिले चाहिँ टाइम भएको छ 8 बजेर 1 मिनट गएको छ गाइज, ठ्याक्क 8 बजेर 1 मिनट गएको छ। अनि ब्याकग्राउन्डमा हल्का फुल्का मामुले खाना पकाइरहनु भएको छ गाइज। ढाट्याङ टुटुङ सुन्नु भएको छ कि सुन्नु भएको छैन, मैले चाहिँ सुनि भागिरहेको छ। आज शनिबार, आज आमा छोरा सँगै थियौँ गाइज, घर दिसभरि सँगै नै थियौँ आज। अनि नत्र अरू बेलामा चाहिँ गाइज अब आइतबारदेखि शुक्रबारसम्म फेरि मामु अब अफिस जानुपर्छ नि त। आज शनिबार, आज आमा छोरा धेरै गफ गरियो गाइज। अब पछिल्लो दिनहरूमा चाहिँ म मामुसँग पनि भ्लग गराउनेवाला छु गाइज है। अनि म चाहिँ गाइज आज के भन्न जाँदैछु भन्दा, आज चाहिँ म मेरो फेसबुकको मेरो पहिलाको ओल्ड मेमोरिजहरूलाई चाहिँ गाइज म आज तपाईँहरूलाई देखाउन जाँदैछु। मेरो पहिलाको पुरानो फोटोहरू गाइज है, मैले फेसबुकमा पहिला पहिला हालेको फोटोहरू चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु गाइज है। अनि म रियाक्ट गर्न जाँदैछु। म आज आफ्नै फोटोमा म आफै नै रियाक्ट गर्नेवाला छु गाइज। म कस्तो थिएँ पहिला, मैले फेसबुकमा हाल्दाखेरिको त्यो फोटोहरूकै गाइज हुन्छ नि त, म चाहिँ त्यो तपाईँहरूलाई आज देखाउन जाँदैछु। अनि मेरो आइडी चाहिँ सिजन भ्लग्स गाइज, तपाईँहरू पनि गएर मलाई मेसेज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई मसँग केही काम छ र केही कुराहरू सोध्न मन छ भने पर्सनल कुराहरू, मेरो इन्स्टाग्राम आइडी चाहिँ सिजन भ्लग्स छ, अनि फेसबुकमा पनि सिजन भ्लग्स नै छ गाइज। तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। अनि मेरो गाइज अब सुरु गरौँ गाइज। यत्रो फोटो छ, म चाहिँ आज प्रोफाइलबाट मात्रै सुरु गर्छु गाइज है। आज प्रोफाइल पिक्चर मात्रै गर्छु, अरू बेलामा तपाईँहरूलाई अझै अरू पनि मेरो यस्तै रियाक्टिङ भिडियोहरू हेर्न मन छ भने तपाईँहरूले चाहिँ गाइज मलाई मेसेजमा पनि भन्न सक्नुहुन्छ। म चाहिँ यहाँ भएको अब सबै भन्दाखेरि फेरि धेरै टाइम होला, धेरै मेमोरी छ कि गाइज फोटोसँग। म छोटो मिठोमा भन्नेवाला छु। यत्रो फोटो छ, देख्न सक्नुहुन्छ, यत्रो फोटो छ। अब यसमा सुरु गरौँ है त गाइज। सुरु स्टार्टिङ अहिलेको मेरो प्रोफाइल पिक्चर छ गाइज। अहिलेको मेरो प्रोफाइल पिक्चर छ, यो फोटो छ गाइज। अनि कभरमा चाहिँ आमा छोराको फोटो छ कभर फोटोमा चाहिँ। अनि मैले जहिले पनि कभर फोटो चाहिँ मामुसँगकै राखेको एकदम के हुन्छ नि त गाइज। फेसबुक खोलेर हेर्दादेखि लिएर वालपेपर पनि आमा छोराको नै छ मेरो चाहिँ। किनभने त्यो फोटो हेर्दै गर्दाखेरि भोलि अनि डिप्रेस हुँदाखेरि मेरो आमाले मलाई यत्रो बनाएको हो, यत्रो ठुलो बनाएको हो, आमाको फोटो हेर्ने अनि पनि धेरै राहत हुन्छ कि गाइज। त्यही भएर चाहिँ मैले जहाँ पनि मामुलाई चाहिँ मामुलाई देखेपछि सबै कुराहरू यस्तो गलत काम गर्नुहुन्न है, आमालाई टेन्सन पर्छ है, आमा हुनुहुन्छ है, आफूलाई जे भयो भने भोलि बिहान आफूलाई केही हुँदै गर्ने क्रममा आमालाई त भोलि बिहान हेर्ने तैँले हो नि भन्ने एउटा हुन्छ कि गाइज। अनि त्यही भएर मामुको फोटो राखेपछि नराम्रो सोच त्यति आउँदैन, भए पनि म भित्रभित्र नै एकदम मिलाएर चलिरहेको हुन्छु। र मेरो प्रोफाइल पिक्चर चाहिँ गाइज अहिले यो छ। र अब तल जाऊँ है त, सर यत्रो फोटोहरू छ सर।
अब कुरा गरौँ फर्स्ट प्रोफाइल पिक्चरको गाइज। ल हेर्नु, पहिल्यैदेखि साधनमा जक्खड कतिको सोखिन हो भन्ने, 2000 कति सालमा जक्खडले फेसबुकमा प्रोफाइल हालेको थियो त्यो त जाम गाइज है। हेर्नु न गाइज कति सालको फोटो हो यो, ल हेर्नु। ओहो 2015 जुलाई 23 मा हालेको रहेछ गाइज है। मैले यो फोटो हेर्नु त कति सानो रहेछु म यतिखेर त गाइज। यो प्रोफाइल हाल्दाखेरि त रियल भनेको हामीले प्रोफाइल पिक्चरहरू फेसबुकमा हाल्ने फोटोहरू यति राम्रो लाग्छ कि यति राम्रो लाग्छ, अनि त्यही भएर नै हामीले हालेको हुन्छौँ नि त गाइज प्रोफाइल पिक्चर। अनि त्यो धेरै टाइम हुँदै गएपछि त्यो सानोको फोटो हेर्दाखेरि ओए भन्ने हुने कि गाइज के त्यतिखेर कति ओए म नै हो हिरो, यो फोटो गाइज मैले म नै हो हिरो भनेर हालेको कि गाइज। के हुन्छ नि त त्यो सबैलाई नै हुन्छ होला कि गाइज है, मलाई जस्तो प्रोफाइल पिक्चर राख्ने अब आफूलाई राम्रो लागेको फोटो त हो नि हामीले राख्ने। अनि मेरो चाहिँ फर्स्ट प्रोफाइल चाहिँ यो थियो गाइज। पहिले यो चाहिँ मेरो मामुको फर्स्ट स्कुटर हो गाइज, ग 10 भएको 2724 यसको नम्बर प्लेट चाहिँ यो फोटो थियो गाइज। यो फोटो चाहिँ चिउरीको फोटो हो। सेकेन्ड फोटो चाहिँ गाइज यो फोटो चाहिँ मेरो होइन गाइज। अनि मलाई चाहिँ एकदम बाइक लभर हो नि त गाइज। अनि यो मोडिफिकेसन गरेको देखेर यसले गर्दाखेरि यो छायाले गर्दा कस्तो राम्रो देखिएको भएर अनि मैले यो प्रोफाइल राखेको कि गाइज। बाइक लभर पहिल्यैदेखि कति 2016मा हालेको फोटो हेर्नु न गाइज, कति सोखिन हो, कति सोखिन हो। 2016को फोटो हो गाइज हेर्नु त। यो पनि म होइन गाइज है, को हुनुहुन्छ उहाँ चाहिँ, तर एकदम के गाइज हेर्नु त यस्तै बनाउने हो भन्ने सोच्थेँ कि गाइज। पल्सर बाइक किन्यो भने त यस्तै बनाउने हो भनेर यो फोटो राखेको कि गाइज। यस्तो दामी लागेको फोटो हो यो, मलाई अझै पनि नेक्स्ट लेभल फोटो लाग्छ कि गाइज। यो फोटो चाहिँ एकदम दामी फोटो हो। यो फोटो हेर्नु न, एडिट सिडिट त्यतिखेर, फेस हेर्नु न गाइज कति सानो थियो गाइज म। लेजेन्ड्री हाम्रो यामा बुद्ध दाई, एकदम रेस्ट इन पिस यामा बुद्ध दाई। हाम्रो दाईको फोटो गाइज मैले एकदम के गाइज मैले ऱ्याप सुनेको नै दाईको फोटोहरू उसबाट नै हो कि गाइज। मैले फर्स्ट ऱ्याप सुनेको दाईको यामा बुद्ध साथी नै हो कि गाइज। मैले फर्स्टमा सुनेको गीत नै ऱ्याप गीत सुनेकै मैले यामा बुद्धको दाईबाट हो गाइज। दाईको फोटो चाहिँ मैले प्रोफाइल पनि राखेको थिएँ गाइज, अझै पनि छ। मैले 2017 जनवरी 18मा राखेको रहेछु गाइज। रेस्ट इन पिस मेरो प्यारो दाई, हामी सबैको लेजेन्ड, हाम्रो लेजेन्ड्री दाई, रेस्ट इन पिस दाई। हेर्नु गाइज, यतिखेर त म स्कुल पढ्थेँ गाइज, तर पनि बाइक चलाउँथेँ कि गाइज। मैले हेर्नु त कति एडिट गरेर हालेको छु मैले। यसको ओरिजिनल फोटोहरू अझ अगाडि होला सायद। 2017 जनवरी 19को फोटो रहेछ। पल्सर बाइक त्यतिखेर नेक्स्ट लेभल फोटो आयो गाइज। स्कुल पढ्दाखेरिको भुपुको ड्रेसमा हेर्नु न गाइज मलाई, ए हो एकदम गाइज। यो 10 क्लासमा हो कि 9 क्लासमा पढ्दाखेरिको फोटो हो यो चाहिँ। हेर्नु न गाइज म कस्तो थिएँ कि पहिलेदेखि नै सर्ट चाहिँ बाहिर के गाइज। यो एकदम पङ्क बनेर हिँड्न खोज्ने पङ्कवाला। अहिले हेर्दाखेरि म नै हो त जस्तो देखिने, तर फेसहरूदेखि लिएर हाउभाउ अब म नै हो नि त गाइज। अनि अहिले अब यस्तो भएको, सानोमा चाहिँ गाइज म यस्तो थिएँ त्यतिखेर एकदम दामी लागेर। अहिले अब पुरानो फोटोहरू हेर्दाखेरि हामीलाई ओए म यस्तो रहेछु भन्ने हुन्छ, तर पहिला हामीले यही फोटोहरू मन परेर नै हामीले राखेको फोटोहरू हो कि गाइज, के हो कि। अनि मैले चाहिँ प्राइभेटमा पनि राखेको छैन कि, किनभने यादहरू हो नि त, म यस्तो थिएँ सानोमा, अहिले यस्तो छु भनेर। हेर्नु त 2017को फोटो रहेछ गाइज यो। मैले हाल्दाखेरि अलि ढिलो हालेँ कि मैले त्यतिखेरै हालेको होला सायद। यो फोटो हेर्नु त गाइज, यहाँबाट अहिले यो कोरिडोरको बाटो छ कि गाइज। त्यतिखेर यो फोटो हुँदाखेरि यो ठ्याक्कै यो जैसी पदराको पुल थिमको फोटो हो गाइज यो। अहिले चाहिँ यो यता चाहिँ महोत्सव भएको चाहिँ हो, यो बगरमा हो गाइज, यहाँ हो माले बगरमा हो, पतञ्जलि यो भयो। अहिले चाहिँ गाइज यहाँबाट कोरिडोरको बाटो छ, वालिङको कोरिडोरको बाटो छ अहिले यहाँबाट। हामी यो बाटो पनि हिँडिरहेको हुन्छौँ। अमर होटेल। पहिला यो मेरो फोटो हुँदाखेरि गाइज यो स्कुल पढ्दाखेरिको फोटो हो कि गाइज। यतिखेर मसँग बाइकै थिएन गाइज, हिँड्दै जान्थ्यौँ कि हामी त्यतिखेर, हिँड्दै कहाँ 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 पुग्थ्यौँ। हेर्नु न मेरो ड्रेसअप, कन्भर्स जुत्ताको दुईवटा लेस रहेछ त्यतिखेर। यो बाटो थियो गाइज। अहिले त यो बाटो पनि, अहिले त बाटो छ, त्यतिखेर बाटै नहुँदाखेरिको आँधी बढ्दाखेरिको बर्खाको फोटो आइछ कि गाइज यो। यतिखेर चाहिँ गाइज एनएस बाइक भर्खरै भर्खर चलेको थियो। यो चाहिँ मेरो साथीको एनएस।
त्यतिखेर हो त्यो एनएस पछाडि बसेर त्यो स्कुल लाइफमा हिँड्दाखेरि नि क्या क्या आफूले आफूलाई नै क्या प्राउड फिल हुने क्या गाइज, क्या एनएसमा चढेको छु म, एनएसमा भन्ने टाइमको फोटो हो कि गाइज यो चाहिँ। कस्तो मजा हुन्छ कि पहिलाको फोटो हेर्दा हेर्दा। सिकागो बुल्सको टी सर्ट गाइज है, हातमा पनि अझ प्यान्ट स्यान्ट रहेछ अझ, ओहो जक्कड। मामुको स्कुटरमा नि 46 लेखेर गाइज हेर्नु न, पोखराको आमा छोरा पोखरा जाँदाखेरिको फोटो हो कि गाइज यो। हेलमेट लगाएर ट्याक्क मामु यसो हेलमेट लगाएर खिचेको फोटो हो कि गाइज यो। साधनको हेर्नु न म कति सोकिन हो कि। आन्टीको स्कुटर पहिलाको भेस्पा स्कुटर यस्तो थियो गाइज हाम्रो आन्टीको। आन्टी यसो दिनु न यसो स्कुटर भनेर रक्की उठिदिने हो कि गाइज त्यतिखेर। हो कस्तो थियो यतिखेर टाइम। बाइक साइक आफ्नो छैन तर नि हेर्नु न चापी सापी झुन्डाएर डक्टर मार्टिनमा। ओहो जक्करलाई हेर्नु त गाइज, चापी झुन्डाउन पाए पनि डेन्जर खुसी लाग्ने कि गाइज। बाइकको त प्रोफाइल तपाईँहरूले पनि गएर मेरो भिजिट गर्न सक्नुहुन्छ गाइज। मेरो इन्स्टाग्राम चाहिँ मैले धेरै पछिदेखि चलाउन लाग्यो, त्यतिखेर त अझ इन्स्टाग्राम त मलाई थाहै थिएन गाइज। यो टाइममा त इन्स्टाग्राम भन्ने एप नै थाहा थिएन कि गाइज त्यतिखेर। होस् नहोस् फोटो चाहिँ यसो त्यति चापी भयो भने छ है भन्ने टाइपको फोटो हो कि गाइज यो। यो चिउरीको फोटो हो गाइज, अघिको त्यो ब्यान्ड लगाउँदाखेरिकै फोटो हो यो, अगाडि पछाडि मिलाएर हाल्ने चलन हुन्थ्यो नि त गाइज, अनि त्यतिखेर हालेको फोटो हो। हेर्नु न 2017 नोभेम्बर 10 गाइज। त्यतिखेर त यो 9को होइन र फोटो, ए 7को रहेछ। एकदम छिटो छिटो छिटो। म त पहिल्यैदेखि नै सोसल मिडियामा चाहिँ गाइज मैले जुन दिनदेखि चलाउन लागेँ म एकदमै एक्टिभ थिएँ कि गाइज, एकदम नै एक्टिभ। ढ्याङडुङ फोटोहरू हाल्ने ढ्याङडुङ, यहाँ त सकिन्न गाइज, कति छ कति छ फोटोहरू होइन। मैले चाहिँ गाइज मेरो मिलाएर हालिरहेको छु, तपाईँहरू गएर आफै पनि हेर्न सक्नुहुन्छ। सकिँदै नसकिने, रियाक्ट गर्नै नसकिने धेरै फोटो छ कि पहिल्यैदेखि नै एकदम फोटोसोटो खिच्नमा। अहिले भ्लगमा म यसरी गर्नुको कारण चाहिँ गाइज म अहिले आएर निहाल्छु कि मैले यसरी भ्लगहरू गर्नभन्दा पहिले पनि म फोटोहरूमा एकदम इन्ट्रेस्टेड के, फोटोहरू खिच्ने हो, फोटोहरू हाल्ने हो, फेसबुकमा फोटोहरू प्रोफाइलहरू चेन्ज गरेर राख्ने हो, घुम्न ठाउँ ठाउँ जाने हो। पहिल्यैदेखि नै डेन्जर घुम्न हिँड्ने मान्छे हो कि गाइज म। स्कुल लाइफदेखि नै 7-8 क्लासदेखि नै हिँडिदिने, घरबाट पनि अब त्यतिखेर त टाढा टाढा जानु नपाइने, 6-7 पढ्दा भागिदिने, खोलातिर गइदिने, घरि के खेल्न गइदिने, घरि के खेल्न गइदिने, त्यस्तो गर्थेँ कि गाइज मैले। किट्टो चप्पल यति चलेको थियो गाइज यतिखेर, यति चलेको चप्पल हो किट्टो, किट्टो चप्पल लाउन पाए त नेक्स्ट लेभलै भाइ छान्ने टाइमको फोटो हो गाइज यो। हेर्नु त मलाई खतरनाकै लाग्थ्यो गाइज यो फोटो नि मलाई। एसिडिसीको टी सर्ट, ओहो हाफ अझ त्यसैमाथि, जहिले नि यता नि त्यस्तै के हो थाहा छैन चाहिँ हो। यो कस्तो हुन्थ्यो भन्दा यो 10 क्लासकै फोटो हो गाइज। कस्तो हुन्थ्यो भन्दा हाम्रो छुट्टी हुन्थ्यो नि त, दसैँ तिहारको छुट्टी, अनि त्यो इक्जाम सकेपछि चैतपछिको छुट्टी, त्यो हुँदाखेरि कपाल पाल्ने कि त्यो साथीहरूको कुरा हुन्थ्यो कि टक्क ल यति टाइम हुँदैछ ल अब कपाल पाल्ने हो, यस्तो यस्तो काट्ने हो। त्यतिखेर त स्कुल पनि जानु नपर्ने, छुट्टी हुने, दसैँको छुट्टी हुने, अनि ठ्याक्क जाडोको टाइममा फेरि टोपी लगाएर जान पाइएन, कपाल पाल्न पाइन्थ्यो, त्यस्तो हुन्थ्यो कि गाइज। कसरी हुन्छ एनी how कपाल पाल्ने। म 10 क्लासमा हुँदा धरि यत्रो कपाल पालेको थिएँ कि गाइज मैले, हेर्नु न यत्रो थियो कि गाइज कपाल, हो कि ए होइन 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 गाइज होइन, यो फोटो चाहिँ गाइज मेरो ठ्याक्कै एसई दिएपछिको फोटो हो गाइज यो। मैले कपाल जे होला होला जे सुकै होस् तर कपाल चाहिँ पाल्ने हो, ड्रिम गाइज ड्रिम के। त्यो सुरु सुरुमा स्कुल पढ्दाखेरि दसैँ तिहारको बेलामा पालिन्थ्यो, अनि चैतदेखि वैशाखसम्म पाल्न पाइन्थ्यो, त्यतिखेर कटहरू हानिन्थ्यो। यो चाहिँ गाइज मेरो ठ्याक्कै एसई दिएपछिको यत्रो कपाल भएको टाइममा, स्कुल हुँदा यत्रो कपाल हुनै पाइन्थेन। मेरो त शमशेर सरले भुकु स्कुल पढ्दा यति काटिदिनु भयो, यति काटिदिनु भयो, कुरै नगरौँ गाइज कपाल कति काटियो भनेर। ड्रिम थियो मेरो, सपना हो कि गाइज कपाल पाल्ने, कपाल पाल्ने र बाइक चढ्ने मात्रै सपना हो कि गाइज मेरो। त्यति सपना बोकेर स्कुल लाइफदेखि आएको मान्छे हो कि गाइज कि म त्यो ठुलो सपनाहरू केही पनि थिएन कि गाइज मेरो, यस्तो गर्छु उस्तो गर्छु भन्नेवाला। यो ठ्याक्क एसई दिइसकेपछि फ्री टाइम त्यो 3 महिनाको टाइमको हो गाइज। यो बगरको फोटो हो, यो पनि ठ्याक्कै एसी दिएको टाइमको फोटो हो कि। दारी जुङ्गा केही थिएन, चापी मामुको स्कुटरको डियो स्कुटरको चाबी गाइज, ठ्याक्क त्यहाँ जुन्ना आएर चाबी छ है, स्कुटर छ है भन्ने त हो नि गाइज, त्यतिखेरको होइन हो। सम्झिँदाखेरि पनि हो दिनहरू। कडा फोटोमा आएँ गाइज म। 2018 अगस्त 11 को दिन नै हो गाइज मैले बाइक किनेको र त्यही दिन नै मैले प्रोफाइल राखेको हो कि गाइज यो फोटो। यो फोटो चाहिँ गाइज पोखराको हो। मैले फर्स्टमा भिआर बाइक, मेरो भिआर बाइक हो गाइज यो। एकदम गाइज स्ट्याटस सुन्नु न मेरो, यस I got it. यति खुसी थिएँ गाइज म, यति खुसी थिएँ, यति खुसी थिएँ कि यो टाइममा त केही पनि थिएन कि बाइक पर्यो भन्दा त ओहो, सपना पुरा भएको दिन हो कि गाइज यो मेरो। अगस्त 11 2018 मेरो सपना पुरा भएको दिन हो गाइज। मेरो फर्स्ट बाइक भिआर बाइक। ठुलै सास फेर्न पर्छ गाइज एकदम। सानैदेखि नै हिँड्दै गर्दाखेरि स्कुल जाँदै गर्दाखेरि बाइक देख्दाखेरि कुन चाहिँ डबल डिस्क ब्रेक हो, कुन चाहिँ सिङ्गल डिस्क ब्रेक हो, कुनको सस्पेन्सन एउटा छ पछाडि, कुनको अगाडि, कुनको पछाडि सस्पेन्सन एउटा मात्रै हो, कुनको दुईवटा छ भन्ने, अनि अगाडि कुन सस्पेन्सन छ हेर्ने, डबल डिस्क कुन हो, सिङ्गल डिस्क कुन हो होइन, कुनमा के छैन होइन, त्यो एकदम के गाइज एकदम बाइकको बारेमा लास्टै क्रेजी हो कि गाइज म। यसपछिको फोटोहरू कडा कडा छ गाइज, एकदम बाइकैसँगको मात्रै हो। हेर्नु त जक्खडको यो फर्स्ट बाइकमा फोटो भनेको यो हो गाइज, खिचेको मैले चिउरीकै फोटो हो, चिउरी लिएर गएको थिएँ 11मा। म यतिखेर कलेज जान ठ्याक्क सुरु गरेको थिएँ गाइज। सुरुमा त्यो जाँदाखेरि आउट ड्रेसमा गइन्थ्यो नि, त्यतिखेरको फोटो हो यो। यस्तो थिएँ म, पानी परिरहेको थियो तर नि गएको कि गाइज हामी चिउरी। पछाडि बादल लागिरहेको छ, देख्न सक्नुहुन्छ। पानी परेर यो रोड पनि भिजेको हो गाइज, पानीमा रुच्दै हिँडिदिने हो भन्ने टाइमको हो कि गाइज, टेन्सनै नहुने टाइमको। सोरेक मैदानको फोटो हो गाइज, एकदम मङ्की हेलमेट एकदम चलेको थियो गाइज त्यतिखेर। ओहो ओहो बाइक बाइक बाइक, ओहो यो फोटो त मलाई त डेन्जर मनपर्ने फोटो हो गाइज। हेर्नु न बाइक, टक्क मेरो बाइक, म डट हेलमेट, ओहो त्यतिखेर कन्भर्स जुत्ता अनि बाइक। कलेज ड्रेसमा हेर्नु न गाइज म कति पातलो थिएँ कि गाइज, मेरो शरीर हेर्नु न म कति दुब्लो थिएँ कि, मेरो शरीर पातलो अग्लो थियो कि गाइज। पछि हो म यसरी मोटाएको। कलेज लाइफमा त म त डेन्जर लुरेको थिएँ, म त मोटाउँछु यसरी मोटाउँछु यस्तो ठुलो हुन्छ शरीर भन्ने त मैले सोचेको थिएन। म त पातलोको पातलै हुन्छ जस्तो लाग्थ्यो, तर यति यति उ थिएँ कि गाइज कि म यति पातलो थिएँ कि म हेर्नु त यतिखेर त कुरै नगरौँ, एकदम दामी मुमेन्ट लाइफको अहिले सोच्दाखेरि गाइज है, नेक्स्ट लेभल यादहरूसँग रमाएको दिनहरू हो कि गाइज यो भनेको। बाइक छ मामु, अब उमेर हुँदै गएपछि गाइज अब पैसा माग्न नि कति गाह्रो हुन्छ घरमा, आफैलाई नै कति अड लाग्छ कि गाइज उमेर हुँदै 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 गएपछि। यतिखेर त मामु तेल हाल्न पऱ्यो ल्याउनु त, अझै पनि दिनुहुन्छ गाइज है, अझै पनि। तर पहिलाको जस्तो त्यो आँट अनि माग्न चाहिँ अहिले उमेर हुँदै हुँदै गएपछि चाहिँ नसकिँदो रहेछ गाइज। यतिखेर त मामु भनेपछि पुऱ्याउने टाइम हो कि गाइज, मामु भनेपछि ल भनेर दिनुहुन्थ्यो कि गाइज। त्यतिखेर कस्तो थियो टाइम, ओहो बाइक। यो फोटो चाहिँ गाइज मैले हिजोको भ्लगमा पनि हालेको थिएँ, हेर्नु न कन्भर्स जुत्ता, ठुलो न ठुलो सर्ट, हेलमेट, चुज प्यान्ट। यो फोटो नि खतरनाक फोटो लाग्थ्यो गाइज मलाई, एकदम अझै नि लाग्छ गाइज। जगतको र मेरो यो र म त यति हिँड्ने हो। मेरो साथी गाइज जगत, तपाईँहरूले मेरो पुरानो भ्लग पनि हेर्न सक्नुहुन्छ। मेरो साथी हो ऊ चाहिँ, उसँग म कति यससँग त म सिङ्गल भन्दा पनि उसको र मेरो यसमा त धेरै यादहरू छ गाइज। उसलाई लिएर म हामी सँगै के सबैको अब साथीहरू हुन्छ नि त गाइज, मेरो चाहिँ ऊ थियो कि गाइज, ऊ र म भएर जाने ल स्टार्ट गरेर टट हिँड्थ्यौँ कि गाइज हामी, कहाँ कहाँ पुग्थ्यो यो र म। ओहो, पहिल्यैदेखि नै फोटोमा एकदम सोखिन कि गाइज, म फोटो चाहिँ खिच्ने हो जसरी भए पनि भन्ने हुन्थ्यो कि गाइज। मेरो यतिखेर लोटेर बाइकबाट लोटेर, लोट्न चाहिँ पहिला पहिला नि त्यस्तरी चाहिँ लोटिन्थेन गाइज, लोटेपछि फेरि अलिक खतरनाकै लोटाइ हुन्थ्यो कि गाइज मेरो। अनि त्यतिखेर यहाँ काटेको थियो हेर्नु न, अनि बाइकबाटै लोटेर हो कि गाइज, अरू केहीबाट केही पनि भएन गाइज, तर बाइकबाट लोटेर घोडा पनि हेर्नु न गाइज, घोडा काटेको सबै यस्तरी लोटेको थिएँ कि म, एक्सिडेन्ट भएर यस्तो थियो कि गाइज मेरो हालत। तर पनि छोड्दैन फेरि बाइक। पोखरा गएर फर्किँदाखेरिको फोटो हो गाइज यो बाइक। यतिखेर डोजर अगाडि थियो गाइज, डोजरले बाटो बनाउँदै थियो। यो चाहिँ हाम्रो घरतिर आउने बाटो नै हो यो वालिङबाट। अनि त्यहाँ डोजरले खनिरहेको थियो यता, अनि मैले फोटो यसो खिचौँ त एउटा भयो नि टक्क भनेर खिचेको फोटो हो कि हेर्नु नि। यतिखेर बाइक चलाउनु त जति लोटे नि छोड्दैन कि गाइज बाइक। विपिन कार्कीको त म त फेरि नेक्स्ट लेभल फ्यान हो नि गाइज, म त एकदम, मैले यो कट पनि काट्छु भनेर आएको गाइज, यो कट काट्छु भन्ने सोचमा म भनेपछि बुझ्नु न गाइज कति भाइब्स हानेर प्रोफाइल राखेँ होला मैले विपिन कार्कीको नाका फिल्मको फोटो गाइज, मैले स्क्रिनसट गरेर मैले राखेको कि गाइज यो प्रोफाइल पिक्चर। यस्तै काटिदिन्छु कपाल टङ्की भएर हिँड्छु भन्ने हुन्थ्यो कि गाइज। ओहो, यतिखेर चाहिँ गाइज आफ्नै चापी झुन्डाउँदाखेरिको फोटो हो गाइज यो चाहिँ बल्ल। यतिखेर चाहिँ बल्ल आफ्नै बाइक थियो, बिहार बाइकको चाबी हो गाइज। यो टी सर्ट नि कति मन पर्थ्यो, मैले यति लगाएँ यति लगाएँ गाइज गर्मीमा। यो जाङ्गे, यो टी सर्ट, यो चप्पल त मैले कति लगाएँ कति लगाएँ कि गाइज मैले एकदम। सोरेक मैदानको फोटो हो गाइज यो। यो चाहिँ बाहुनथानको फोटो हो गाइज। पहिला बाहुनथान यस्तो थियो हेर्नु त, अहिले त सबै प्लटिङहरू गरेको छ नि त। पहिला चाहिँ गाइज रुख थियो उता, अनि यो सबै हरियाली, पुरै हरियाली थियो कि गाइज। मलाई त कस्तो लाग्छ भन्दा अझै पनि बाहुनथान चाहिँ पहिलाको जस्तो थियो त्यस्तै नै राम्रो थियो जस्तो लाग्छ कि। अहिले चाहिँ धेरै कुराहरू त्यहाँ बनेको छ, बनेको पनि राम्रो त राम्रो छ, तर पहिलाको नेचुरल नै कुनै कुराहरू नेचुरल नै राम्रो हुन्छ नि त। बाहुनथान त हाम्रो स्याङ्जा वालिङको एकदम एकदम नै राम्रो ठाउँ हो नि त गाइज। अनि वालिङ बजार सबै देखिन्छ बाहुनथानबाट। अनि राम्रो त अहिले पनि राम्रो देखिएछ, तर पहिलाको नै यो हरियाली हुँदाखेरिको चाहिँ मलाई पहिलाकै मनपर्छ कि गाइज। यो सोरेक मैदानको फोटो हो गाइज मेरो यो फोटो। अनि मैले गाइज यसपछि चाहिँ गाइज मसँग भिआर बाइक छैन कि गाइज, यसपछि चाहिँ मैले बेचिदिएँ। अनि बेचेर चाहिँ गाइज यसपछि चाहिँ मैले एक वर्ष मात्रै चलाएँ कि गाइज भिआर बाइक। अनि त्यसपछि चाहिँ गाइज मेरो पल्सर बाइक 12मा पढ्दा चाहिँ गाइज मेरो हात मर्केको थियो यतिखेर। हेर्नु न कोदोबारी हुँदाखेरिको फोटो म कस्तो थिएँ हेर्नु त, झक्खड। यतिखेर त दारी जुङ्गा केही काट्थेन गाइज, मेरो 12मा हुँदा यति नै आएको थियो दारी जुङ्गा, यस्तो थिएँ म। नसकिनो फोटो छ गाइज हेर्नु त, हेरेरै भ्याइन्न कि गाइज। यतिखेर मैले 180 लिँदाखेरि हेर्नु न कडा फोटो लाग्थ्यो कि गाइज मलाई यो। यतिखेर पनि मसँग गोप्रो चाहिँ होइन गाइज, यो एक्सन क्यामेरा हो। यतिखेर मैले भ्लग बनाउँथेन, तर नि मैले हालेर हिँड्थेँ कि गाइज, यो पाएको थिएँ। अनि मैले त्यो गोप्रो यसरी त्यो एक्सन क्यामेरा मुखमा राख्दा नि क्या खुसी लाग्ने कि गाइज, के हो क्यामेरा छ भन्ने हुन्थ्यो कि गाइज। यतिखेर भ्लग गर्थेन मैले, तर यत्तिकै एक्सन क्यामेरा चाहिँ यो गरेर राख्थेँ कि गाइज। अनि एक्सनको ढक्कन हेर्नु न गाइज, एकदम खतरा हो गाइज। पल्सर बाइकमा चाहिँ एक्सनको ढक्कन हालेपछि चाहिँ कटटटटटट साउन्ड नै यस्तो दामी आउँथ्यो गाइज। मैले हालेर हिँड्थेँ कि गाइज, पहिला एक्सनको ढक्कन नै हालेर हिँडेँ कि मैले। हेरेरै नसकिने छ गाइज, फोटोहरू देख्न सक्नुहुन्छ। अनि यो फोटो पनि एकदम दामी फोटो हो गाइज। यतिखेर मैले फर्स्ट टाइम यतिखेर नयाँ टायर थियो हेर्नु न, डट टायर हालेको मैले, मिल्छ मिल्दैन थाहा छैन, पोखरा टायर लिएर आएको कि गाइज। यतिखेर चाहिँ मैले भ्लग गरिसक्थेँ। अनि अहिले चाहिँ म अब छोटो मिठोमा जाँदैछु, किनभने फोटोहरू एकदम धेरै छ गाइज है, कति छ कति छ गाइज, कति हालेँ कति हालेँ। अनि हेर्नु न गाइज यतिखेर यो टायरले कस्तो राम्रो देखिएको कि बाइक। ओहो, यो कन्भर्स पनि डेन्जर मिस गर्छु गाइज मैले, लास्टै मिस गर्छु। यो चाहिँ गाइज अब अस्ति भर्खरै भर्खरैको फोटोहरू, यो जङ्गलतिर जाँदाखेरिको फोटोहरू, जङ्गलमा लडाएर खिचेको फोटोहरू हो गाइज। यसपछि चाहिँ सबै भ्लगमै तपाईँहरूले मेरो पहिलाको भ्लगहरू पनि हेर्न सक्नुहुन्छ। धुवाला हाइट चाहिँ अहिले हालै हालको हो गाइज, यो चाहिँ 2024 जुलाई 13 मा हालेको रहेछ मैले फोटो। अनि धेरै नै छ गाइज फोटोहरू, हेरेरै नभ्याइने फोटोहरू छ। लास्ट टाइम कपाल पाल्दाखेरिको एकदम मलाई एकदम मनपर्ने फोटो गाइज, म राजकुमार दाईलाई भेट्न जाँदाखेरि पोखरामा हाम्रो विष्णु दाईको घरको फोटो हो गाइज यो चाहिँ। म यसरी हिँडेको थिएँ जाँदाखेरि चाहिँ। कपाल चाहिँ फेरि पाल्न मन लागिरहेको छ गाइज, के गरौँ के गरौँ भइरहेको छ। सायद अब मैले फेरि कपाल पाल्न पनि सक्छु, सोचिरहेको छु के गरौँ भनेर। अब हेरौँ गाइज भोलिको दिनमा के हुन्छ। कपाल पाल्यो भने फेरि ब्याक टु यस्तै हो फेरि गाइज है। झारखाड धेरै छ गाइज यादहरू, एकदम धेरै छ। अनि अहिले चाहिँ फोटो, अहिलेको फोटोहरू चाहिँ गाइज मेरो अब हालको फोटोहरू, यो चाहिँ तान्तिङ जाँदाखेरिको फोटो गाइज। धेरै फोटोहरू छ तपाईँहरू अझ एल्बममा। यो चाहिँ प्रोफाइल मात्रै थियो गाइज, यो चाहिँ प्रोफाइल मात्रै थियो, अझ कति छ कति छ गाइज, फोटै फोटो फोटै फोटो फोटै फोटो छ गाइज है। कति धेरै फोटोहरू पोस्ट गरेको छु मैले, एकदम धेरै यादहरू छ। आजको दिन घरै बसेर बित्यो गाइज, त्यति नै भन्न चाहन्छु। आफूले आफूलाई हेर्दाखेरि त्यो पहिलाको टाइममा कति राम्रो लागेर हालेको फोटोहरू हो नि त गाइज। अब भोलि आएर बुढेसकालमा जाँदा अब अहिले त भिडियोको जमाना आयो नि त, अब पहिला अब फोटोहरू हेरेर ओइ अहिले मैले जस्तो फोटोहरू हेरेर त्यतिखेर पनि अब त्यो टाइमको पनि मसँग भिडियो भएको भए मैले अझ भिडियोकै नै रियाक्ट ओइ यस्तो रहेछ यस्तो रहेछ भन्ने आफै सुनेकै हेर्न पाउँथेँ नि त गाइज। त्यतिखेर चाहिँ फोटोको माध्यम थियो नि त, अहिले त भिडियोको माध्यम आयो। अब युट्युबमा हालिसकेपछि त्यतिखेर पनि थियो, तर त्यतिखेर ज्ञान थिएन नि त गाइज, यस्तो पनि हुँदो रहेछ भन्ने मलाई केही पनि थाहा थिएन नि त। अनि पहिलाको फोटोहरू हेर्दाखेरि यति राम्रो लागेर राखेको फोटोहरू हो त्यो, अहिले हेर्दाखेरि आइ म भन्ने के गाइज के त्यो यस्तो सोचेर यस्तो मै हो मै हो भनेर राखेको फोटोहरू हो नि त गाइज। एकदम धेरै यादहरू छ। अनि अहिलेको टाइममा चाहिँ अब भिडियोहरू नै छ नि त गाइज, धेरै भिडियोहरू छ। अनि त्यही भिडियो हेरेर बुढेसकालको सहारा यही भिडियो हेरेर यस्तो रहेछ है म यस्तो रहेछ है भनेर म आफूले आफूलाई नै हेर्ने, त्यो दिनहरू सम्झिने, कति खुसी थिएँ म भनेर त्यो यादहरू सम्झिने, भोलिको दिन राम्रो गराउने हो गाइज है। त्यति नै भन्न चाहन्छु। आजको भ्लग यति नै भयो। पानी पऱ्यो, कोही पनि गएन। के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आफूले आफूलाई नै रियाक्ट गरेँ गाइज आज, त्यति नै भन्न चाहन्छु। अब भोलिको भ्लगमा भेटौँला, अब भोलिको भ्लगमा भेट्नुपर्ने हुन्छ गाइज, त्यति नै भन्न चाहन्छु। अलवेज जक्खड गाइज है, सानैदेखि नै आफूलाई त्यस्तो लाग्ने, त्यति नै भन्न चाहन्छु। अलवेज जक्खड, जय नेपाल।